जनताले के पायो?
जनताको छोरो राष्ट्रपति हुँदैछ, जनताको छोरो प्रधानमन्त्री हुँदैछ।
उहाँ ल तपाईँको जनताको छोरो राष्ट्रपतिलाई बधाई, इन्टरभ्यू इन्ड गरिदिउँ, सक्यो। तपाईँ त्यही खोजिराख्नु, हामी चेन्ज गरिदिन्छौँ। तपाईँको राष्ट्रपति घाती रहेछ। रवि लामिछाने, बालेन्द्र शाह उहाँहरूको राजासँग भेट भइवरी कुरो मिलिसकेको छ। तपाईँको राष्ट्रपति, अहिलेकै राष्ट्रपति नागरिकतामा विद्या भण्डारीको नाम मुन्तिर किन सही गरेको?
रामचन्द्र पौडेल
तपाईँलाई लाज लाग्दैन? जनताको छोरो राष्ट्रपति भयो भन्न लाज लाग्दैन?
जनताको छोरी पनि भयो,
छोरीले पनि पार्टीको कुरा मात्रै सुनेकी हुन्, मुलुकको साझा बन्न सकिनन्।
विद्यादेवी भण्डारी। मधेसको छोरो पनि राष्ट्रपति भयो, रामवरण यादव।
ऊ पनि पार्टीको मात्रै भए, जनताको साझा हुन सकेनन्। मलाई जनताको साझा चाहियो।
राजा ज्ञानेन्द्र शाह होइन, प्रधानमन्त्री को हुन्छ?
प्रधानमन्त्री अहिले यसो हेर्दाखेरि शेखर कोइरालाको नाम पनि छ, हेर्नु है, मैले सुनेको जे सुन्छु त्यही भन्छु। अर्को कुरो, यो सबै कुराहरू डिजल्भ गराइदिएर बालेन्द्र शाहलाई पनि कार्यकारी प्रधानमन्त्री बनाउने हो कि भन्ने खालको फर the time being कुरो सुनेको छु। रवि लामिछाने नै प्रधानमन्त्री बन्ने कुरो पनि सुनेको छु। बालेन्द्र शाह रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर खड्ग प्रसाद ओली लगायतका मान्छेहरूको भ्रष्टाचार गरेको सम्पत्ति निकाल्ने कुरा पनि मैले सुन्दैछु। ज्ञानेन्द्र शाहीको कुरा पनि छ, राजेन्द्र लिङ्गदेनको कुरा पनि छ, अरू नयाँ मान्छेहरू कोही पनि आउन सक्छन्, यही हो म भन्न सक्दिनँ।
त्यो सबैभन्दा तल्लो श्रेणीमा भए होइन, ज्ञानेन्द्रहरू, राजेन्द्र लिङ्गदेनहरू, कमल थापाहरू, जो
कमल थापा आउँदैनन्
गणतन्त्र स्थापना भएदेखि नै उनीहरू राजतन्त्रको एजेन्डा लिएर, हिन्दूहरूको एजेन्डा लिएर लडिरहेका छन्।
होइन नि,
बिचरा उनीहरूलाई लास्टमा राखिदिने।
होइन, तपाईँलाई कत्रो भ्रम, सङ्घीयता त बुझ्नु भएन। उहाँहरू त्यहाँ सभामुख, मन्त्री के, अनि पजेरो, अनि पाराडो, उहाँको साली, यो सबै पाल्नु पर्यो। त्यो सबै पाल्दा विकासको 85% बजेटै सकिने हो भनेपछि
राजतन्त्र कालमा त्यो हुन्थेन डाक्टर साहब।
राजतन्त्र कालसँग अहिले धेरै
राजतन्त्र कालमा राजा हुँदाखेरि राजाका परिवारहरूलाई छुट्टै बजेट छुट्याइन्थेन। म डाटा भनौँ हजुरलाई,
त्यो यसरी
2043-44 सालको बजेट हेर्ने हो भने राज परिवारलाई छुट्याइएको म डाटा भन्दैछु। राजाको निम्ति 40,10,000, रानीका निम्ति 6 लाख, युवराजका निम्ति 4,50,000, राजाकी आमाका लागि 12 लाख, राजाका अन्य छोराका लागि 2,25,000, राजाकी छोरीका लागि 1,20,000, राजाका भाइहरूका लागि 6 लाख, यावत रूपमा नाति पनातिसम्म लिएर, जो कि यो 43-44 सालको यो आयव्यय बजेटको विवरणमा यो लेखिएको कुराहरू।
मैले यो बजेट सुन्नु, हजुर हजुर
भनेपछि हामीले जसरी सङ्घीयतालाई दोष गरिरहेका छौँ, एक राजाभन्दा सयौँ राजाहरू आए हामी भनिरहेका छौँ भने राजतन्त्र कालमा पनि त्यही थियो नि डाक्टर साहब।
हजुर हजुर
हामीले यो फ्याक्टमा, तथ्यमा चाहिँ हामीले जनतालाई किन भन्दैनौँ भन्ने हो क्या।
सुन्नु न, यही फ्याक्टकै कुरो गर्छु म। करप्सन गरेर मुलुकलाई कङ्गाल पारेर ऋणमा डुबाएका रछन्, ऋण गर्दै राष्ट्रपति भवनलाई पाल्दै, ऋण गर्दै पजेरो किन्दै, ऋण गर्दै 3-3 करोडका घडी लाउँदै, ऋण गर्दै यी काला व्यापारीहरूलाई पोस्दै मुलुक सकेको स्थिति छ।
राजा वीरेन्द्रले अर्ब पैसा बिहेमा खर्च गरेको ऋण गरेर होइन।
एउटा कुरा
तपाईँ त्यो कुरा नभन्ने जनतालाई, त्यो कुरा जनतालाई नभन्ने, त्यो कुरा जनताले, अहिलेको जनताले बुझ्दैनन् सर।
छ होइन, 6 अर्ब तपाईँसँग त्यो रेकर्ड छ?
मसँग म तथ्यसहित ल्याउँला त्यो, ल खोजौँ न तथ्य, अहिले खोजौँ ल।
तथ्य भएपछि कुरा गरौँला नि, कुन स्रोतबाट आएको, कसरी गरेको, के गरेको भन्ने कुरा खोजौँला
होइन, वीरेन्द्र राजाको बिहेको त हजुरलाई थाहा छ नि डाक्टर साहब, त्यो तामझाम थाहा छ नि हजुरलाई, त्यो त्यत्रो खर्च जो कि बजेट कम थियो त्यो बेलाको।
होइन? सबै कुरा ल्याउनु नि त तथ्यगत होइन। यसो छ, नेपाली जनता भोकै मर्नुपर्ने, नेपाली
राजाहरूको सम्पत्ति कहाँबाट आयो त? राजाहरूको सम्पत्ति कहाँबाट आयो? राजाहरूको सम्पत्ति कहाँबाट आयो? उनीहरूले कहाँ कमाए, कहाँ जागिर गरे भन्नुहोस् त?
240 वर्षदेखिको विरासत छ, 48 साल जनताको विरासत पनि हो होइन?
जनताको विरासत होइन, लडेका जनता होइनन्।
उनीहरूसँग भएको सम्पत्तिको स्रोत
उनीहरूले कहाँ कल कारखाना गरे, कहाँ खेतीपाती गरे, कहाँ कोदो रोपे, कहाँ माछा पालन गरे, कहाँ बङ्गुर पालन गरे, कहाँ गाई फार्म गरे, होइन, कहाँ फलफुल खेती गरे राजाबाबुले भन्नुहोस् त?
हजुर खड्गौलीले चाहिँ कहाँ गरे? यसै गरी छोड्ने हो भने मुलुकै रहँदैन, सिद्धियो। आधा इन्डियातिर जान्छ, आधा चाइनातिर जान्छ। मलाई यो मेरो मुलुक चाहिएको छ। 62-63 सालमा सुन्नु सुन्नु सुन्नु
600 बिघा जमिन भारतले अगोर्दाखेरि त्यतिखेर राजतन्त्र थियो सर।
सुन्नु न, तपाईँ सुन्नु सुन्नु, तपाईँलाई
तथ्य कुरा भन्नुहोस् भने मैले त्यही भएर जनतालाई 24वटा जिल्लाको जमिन कसले कब्जा गरे हो? गणतन्त्र आएपछि गरे हो?
मलाई भन्न दिनु न, मैले भन्न मलाई भन्न दिनु न, मलाई भन्न दिनु न।
कालापानीमा सेना कहिले बस्या हो? राजा कालमा हो कि गणतन्त्र आइसकेपछि हो? मन्त्री परिषदमा भारतको मान्छे बस्ने राजा कालमा हो कि गणतन्त्र आइसकेपछि हो?
अब तपाईँले मलाई क्वेसन नै सोध्नु हुन्न, तपाईँ पहिल्यै डिजाइन भएर आउनु भएको छ।
होइन, मैले मैले हजुरसँग म डिजाइन, म जे कुरा हो त्यही कुरा भनिरहेको छु डाक्टर साहब।
तपाईँले मसँग होइन होइन होइन, तपाईँको इन्टेन्सन प्रष्ट भइहाल्यो, मलाई थाहा छ।
म के को डिजाइन हुनु? यो त जनता होइन, मैले त खाटे खाटे कुरा हजुरसँग निकाल्न खोजे हो।
तपाईँले यिनै क्वेसन सोध्नुहुन्छ, सुन्नु होइन, खाटी कुरा निकाल्नै खोज्नु भएको भए सुन्नु न त।
रवि लामिछानेको पछिल्लो अभिव्यक्ति थप बल पुग्यो राजावादीहरूलाई।
पुग्यो।
सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ। म ठाउँ ठाउँमा पुग्नु पर्नेछ। Get ready for the revolution. Get ready for the revolution.
क्रान्ति गर्ने बेला आयो, एकजुट हुनुहोस् भन्ने हिसाबले रवि लामिछानेले बोलिसकेपछि माहौल अझ तात्यो भन्ने हो।
हजुर हो, किनभने हामीहरूले सुरुमै भनेको यो व्यवस्था उहाँको सुरुको के थियो भने यो व्यवस्था ठिकै छ, अवस्था चाहिँ हामीले चेन्ज गर्ने भन्ने थियो।
हो
तर यो व्यवस्था कति अपराधिक व्यवस्था रहेछ भने रवि लामिछानेलाई राजनीतिक प्रतिशोध स्वरूप ठुगेको ठुगै छ, ठुगेको ठुगै छ, कहिले पोखरा पुर्याउँछ, कहिले चितवन पुर्याउँछ, कहिले पर्सा पुर्याउँछ, कहिले 1 करोड, कहिले 2 करोड धरौटी, अहिले सांसद पदै निलम्बन गरिदिने, अर्कातिर त्यो पोखरेलकी स्वास्नी छ एकजना लेखा समितिकी, त्यो त्यसलाई चाहिँ एकै दिनमा छोडिदिने, घरमै बसेर फरार पारिदिने, कस्तो पक्षपात
हो। तर रवि लामिछाने अहिले जसरी आफूलाई अप्ठ्यारो पर्यो त्यसपछि मात्रै सम्झे भन्ने आरोप नलाग्ला र उहाँलाई? त्यसरी
लाग्दैन। किनभने उहाँलाई सुरुमा एक किसिमको होला भन्ने लाग्यो, घेरामा थिए उनीहरू।
त्यो राजा त्रिभुवन त आफै भागेर भारतको शरणमा गएका इतिहास हुन् र भारत स्वतन्त्र हुँदै गर्दाखेरि
ऊ राजा त्रिभुवन गएर आएर नेपाली जनताको घाँटी रेटे,
जबरजस्ती ल्याएर उहाँलाई बसाले, त्यसपछि बल्ल त्यसपछिको
घाँटी रेटे, घाँटी रेटे, कसको घाँटी रेटे, किन रेटे, के को लागि रेटे?
राज्यले रेटेन, माओवादीले मात्रै रेट्यो।
राज्यले पनि होइन, आखिरमा सुन्नु, आखिरमा होइन,
सङ्कटकाल आउनेको टाउको मूल्य तोक्ने को हो? माओवादीले ज्ञानेन्द्रको टाउको मूल्य तोक्यो, शेरबहादुर देउवाको टाउको मूल्य तोक्यो, कमल थापाको टाउको मूल्य तोक्यो।
आखिरमा सुन्नु, आखिरमा मर्ने को हामीले पढेको, त्यही विरोध गर्ने काङ्ग्रेसहरूले पनि पढेको, जागिर पनि पाएको।
त्यही त हो।
अहिले दिन्छ, अहिले दिन्छ।
हो, यत्रो लामो समय यो देशमा राजतन्त्रले भनौँ राजाहरूले शासन गर्दाखेरि एउटा महेन्द्रलाई मात्र किन नोटिस गरिन्छ, अरू राजाहरू किन फेलियर
बिचको पिरियड 240 वर्ष भन्ने मात्रै हो। पृथ्वीनारायण शाह द्रव्य शाहहरूले एकीकरण गरे, पछि राम शाहको पालामा निसाप न्याय भन्ने कुराहरू आयो। सबै राजा उस्तै पनि भएनन्, सबैले राम्रो गरे भनेर मैले पनि ठेक्का लिन्न, मैले पनि भन्दिनँ, मैले पनि भन्दिनँ।
हो? यो गणतन्त्रमा पनि त्यही हो नि सर। गणतन्त्रमा पनि योभन्दा अगाडि प्रचण्ड र रवि लामिछानेको कोलुसनमा सरकार थियो।
हजुर हजुर,
प्रचण्ड र रवि मिलेर बनेको सरकारले ऐतिहासिक भ्रष्टाचारका काण्ड खोल्यो, पूर्व गृहमन्त्री जस्ता पूर्व प्रधानमन्त्री जस्तालाई जेल हाल्यो। त्यसपछि अहिले बनेको सरकारले केही पनि गरेका छैन। भनेपछि सबैले गर्ने होइन, गर्ने त केही व्यक्तिहरूले हुन्। त्यो त राजतन्त्र कालमा पनि त्यही देखियो, गणतन्त्र पनि त्यही देखियो।
होइन, वास्तव एउटा तपाईँले भनेको कुरा म के एग्री गर्छु भने,
होल चाहिँ यो सबै ठिक हो भन्न त सकिएन नि। अस्ति पूर्व राजा ज्ञानेन्द्र शाहको र्यालीलाई जसरी स्वागत गरियो त्यसको दोब्बर आइदियो भने के हुन्छ?
हजुर, त्यसको चौबर चाहिँ यता आयो भने नि फेरि
फेरि त्यसको काउन्टरमा आउने?
काउन्टरमा आउनै पर्दैन, देशै उल्टिसक्यो त।
नेपाली जनताले के चाहे भने व्यवस्था ठिक छ, अवस्था चेन्ज गर्नका लागि युवा चाहियो भन्यो।
व्यवस्था ठिक छ
रवि लामिछानेलाई 6 महिनामा 21 सिट जनताले दिए होइन।
हो,
काठमाडौँ जस्तो वर्षौंदेखि कङ्ग्रेस एमालेको गढ भएको ठाउँमा बालेनलाई जिताइदिया होइन।
हजुर हो,
वर्षौंदेखि धरानमा एकलौटी शासन गरिरहेका पुराना दलहरूलाई हर्क साम्पाङ नयाँ स्वतन्त्र उदाउनुहोस्, यिनलाई ठेगान लाउनुहोस् भनेर उसलाई जिताइदिया होइन। धनगढीमा चाहिँ गोपी हमाललाई जिताइदिया होइन। भनेपछि जनताले त व्यवस्था ठिक छ, युवा आउनुहोस् होइन, विकास गर्नुहोस्, देखाइदिनुहोस्, सडे गलेका पुराना पार्टीहरू नेताहरूलाई फ्याँक्नुहोस् भने होइन, मेसेज त्यो होइन।
हो नि, त्यसरी बुझ्न पनि सकियो।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब त राजा आइहाल्ने भयो नि होइन,
त्यस्तै देखियो,
सङ्घारमै आइपुग्या हो राजतन्त्र। अब
सङ्घारमै आइसक्यो हो,
त्यो भनेको रवि लामिछानेको पछिल्लो अभिव्यक्ति थप बल पुग्यो राजावादीहरूलाई।
पुग्यो।
क्रान्ति गर्ने बेला आयो, एकजुट हुनुहोस् भन्ने हिसाबले रवि लामिछानेले बोलिसकेपछि माहौल अझ तात्यो भन्ने हो।
हजुर हो, किनभने हामीहरूले सुरुमै भनेको यो व्यवस्था उहाँको सुरुको के थियो भने यो व्यवस्था ठिकै छ, अवस्था चाहिँ हामीले चेन्ज गर्ने भन्ने थियो।
हो
तर यो व्यवस्था कति अपराधिक व्यवस्था रहेछ भने रवि लामिछानेलाई राजनीतिक प्रतिशोध स्वरूप ठुगेको ठुगै छ, ठुगेको ठुगै छ, कहिले पोखरा पुर्याउँछ, कहिले चितवन पुर्याउँछ, कहिले पर्सा पुर्याउँछ, कहिले 1 करोड, कहिले 2 करोड धरौटी, अहिले सांसद पदै निलम्बन गरिदिने। अर्कातिर त्यो पोखरेलकी स्वास्नी छ एकजना लेखा समितिकी, त्यो त्यसलाई चाहिँ एकै दिनमा छोडिदिने, घरमै बसेर फरार पारिदिने, कस्तो पक्षपात
तर रवि लामिछाने अहिले जसरी आफूलाई अप्ठ्यारो पर्यो त्यसपछि मात्रै सम्झे भन्ने आरोप नलाग्ला र मलाई त्यसरी?
लाग्दैन। किनभने उहाँलाई सुरुमा एक किसिमको होला भन्ने लाग्यो, पछि यथार्थ कुरो बुझ्नुभयो नि त, त्यसरी बुझ्न पाइन्छ।
भनेपछि रवि लामिछाने चाहिँ राजावादी लाइनबाट त्यो अभिव्यक्ति आएको भनेर बुझ्ने हामीले?
राजासँग उहाँको भेटै मलाई जहाँसम्म लाग्छ रवि लामिछाने, बालेन्द्र शाह उहाँहरूको राजासँग भेट भइवरी कुरो मिलिसकेको छ, मैले सुनेको कुरो देखेको छैन। त्यसकारण मुलुकको
हल्ला त्यो राजावादीहरूले फैलाए नि, उनीहरूको क्रेज छ, त्यसकारण रवि पनि हाम्रै हो, बालेन पनि हाम्रै हो, हर्क पनि हाम्रै हो, गोपी हमाल पनि हाम्रै हो भनिदिन्छन् नि,
होइन, त्यो प्र्याक्टिकल्ली पनि उहाँको हिजोकै एक्सप्रेसन अनुसार पनि बुझ्नु न तपाईँले, मैले भनिसक्नुभयो त दिएको, त्यति बुझ्नु।
त्यो सिग्नल दिइसक्यो हो। भनेपछि अब माहौल कस्तो हुन्छ? 15 गते प्रतिपक्ष दल र सत्ता पक्षहरूले पनि अब एमाले पनि घोषणा गरिसकेको अवस्था छ।
एमाले प्रतिकार गर्ने, हामी अब सरकारमा छन्, उनीहरूले त गर्ने नै भयो, उनीहरूसँग त अब अहिले पैसा पनि छ, सरकारमा छन्, ढिकुटी छ, अनि त्यहाँ उपस्थित हुनेहरूलाई चाहिँ दबाउने उहाँहरूको योजना हुनसक्छ।
प्रतिपक्ष पनि त दरो खरो तयारी छ, प्रचण्ड, विप्लव, माधव नेपाल लगायतका दलहरूको पनि त
होइन, उहाँहरूको पनि हेरौँ न, हिजो बाबुरामजीको देखिहाल्यो कति थिए मान्छे। त्यसै गरेर अघिल्लोचोटि एमालेकै हुनुपर्छ, पोहोरको मुङ्सिरतिर कता हो, लाखौँ मान्छे जम्मा गर्छु भन्थे, 500 कि 700 थिए त्यतातिर, दुर्गा प्रसाईकोमा लाखौँ थिए मान्छे। भनेपछि व्यवस्थाप्रति घृणा भइसक्यो जनतालाई, मुलुकमा यो गणतन्त्रले भने जस्तो गरेन, यिनै नेता विशेषको कारणले गर्दाखेरि जनता वाक्क दिक्क भएर राष्ट्रवादी बन्न पुगे, राजावादी बन्न पुगे। त्यसकारण उहाँहरूले जतिसुकै कल गरे पनि, जतिसुकै मासु खान दिए पनि, जतिसुकै लिटर पेट्रोल दिए पनि जनता बिक्नेवाला छैनन्।
भोट हालेका जनता त आउलान् नि आफ्नो पार्टी।
त्यसकारण भोट हाल्दाखेरि गल्ती भएछ भनिसके त, गलत मान्छे छानिएछ, भ्रष्टाचारी छानिएछ भने त्यही दमकमा लाखौँ मान्छे अस्ति उपस्थित थिए, गलत मान्छेलाई भोट हालिएछ।
यदि 15 गतेको त्यो जनमास अस्ति पूर्व राजा ज्ञानेन्द्र शाहको र्यालीलाई जसरी स्वागत गरियो त्यसको दोब्बर आइदियो भने के हुन्छ?
हजुर, त्यसको चौबर चाहिँ यता आयो भने नि फेरि
फेरि त्यसको काउन्टरमा आउने
काउन्टरमा आउनै पर्दैन, देशै उल्टिसक्यो त। तपाईँ मेचीमा जानुहोस् कि कर्णाली नै पुग्नुहोस् कि धनगढी पुग्नुहोस् कि चितवनतिर पुग्नुहोस् कि पर्सातिर पुग्नुहोस्, जताततै मोटरसाइकल र्याली, राके जुलुस, मुलुकको लागि, राजाको लागि।
राजामय।
यो गणतन्त्रवाला भनेका यिनीहरू भनेको यो गणतन्त्र आएको भनेको उनीहरूले आफ्ना लागि ल्याएको रहेछ, भ्रष्टाचार गर्न ल्याएको रहेछ, मुलुकको विकासको लागि ल्याएको होइन रहेछ, यो विदेशमा बसेर 12 बुँदे अन्तर्गत आएको रहेछ भन्ने कुरो सम्पूर्ण नेपालीले बुझिसकेको हुनाले
राजतन्त्र कालमा केही पनि थिएन डाक्टर साहब, त्यो पनि प्रश्न उठाउला नि जनताले, भनिरहेछ नि त।
कस्तो
राजतन्त्र कालमा भ्रष्टाचार थिएन, जम्मै सुशासन मात्रै थियो, विकास मात्रै थियो भनेर क्वेसन गर्ला नि जनताले, गरिरहेछन्।
हजुर हजुर गरौँ न त, जनताले गर्न पाउँछन् नि। राजाकै पालामा नै हो, राजा महेन्द्रकै पालामा 10 वर्षमा 50वटा भन्दा बेसी कल कारखाना खुलेर नेपाल स्वावलम्बन थियो र नेपाल एक्सपोर्ट गर्ने कन्ट्री थियो राजाकै पालामा। त्यही राजाकै पालामा हामीले पढेको, त्यही व्यवस्थाको विरोध गरेर पनि हामीले पढेको, त्यही विरोध गर्ने काङ्ग्रेसहरूले पनि पढेको, जागिर पनि पाएको।
त्यही त हो।
अहिले दिन्छ, अहिले दिन्छ।
यत्रो लामो समय यो देशमा राजतन्त्रले भनौँ राजाहरूले शासन गर्दाखेरि एउटा महेन्द्रलाई मात्र किन नोटिस गरिन्छ, अरू राजाहरू किन फेलियर?
बिचको पिरियड 240 वर्ष भन्ने मात्रै हो। पृथ्वीनारायण शाह द्रव्य शाहले एकीकरण गरे, पछि राम शाहको पालामा निसाफ न्याय भन्ने कुराहरू आयो। सबै राजा उस्तै पनि भएनन्, सबैले राम्रो गरे भनेर मैले पनि ठेक्का लिन्न, मैले पनि भन्दिनँ, मैले पनि भन्दिनँ।
हो, यो गणतन्त्रमा पनि त्यही हो नि सर। गणतन्त्रमा पनि योभन्दा अगाडि प्रचण्ड र रवि लामिछानेको कोलुसनमा सरकार थियो।
हजुर हजुर,
प्रचण्ड र रवि मिलेर बनेको सरकारले ऐतिहासिक भ्रष्टाचारका काण्ड खोल्यो, पूर्व गृहमन्त्री जस्ता पूर्व प्रधानमन्त्री जस्तालाई जेल हाल्यो। त्यसपछि अहिले बनेको सरकारले केही पनि गरेका छैन। भनेपछि सबैले गर्ने होइन, गर्ने त केही व्यक्तिहरूले हुन्। त्यो त राजतन्त्र कालमा पनि त्यही देखियो, गणतन्त्र भने त्यही देखियो।
होइन, वास्तव एउटा तपाईँले भनेको कुरा म के एग्री गर्छु भने कुनै पनि व्यवस्था आफैमा चाहिँ गलत हुँदैन क्या, त्यो चलाउने मान्छेमा भर पर्छ।
होल चाहिँ यो सबै ठिक हो भन्न त सकिएन नि। एक्ज्याक्टली हो हो,
तर अहिले यस्ता मान्छेहरूको हातमा यो व्यवस्था छ, हो, जनताले चेन्ज गर्न सक्नु पर्यो एक।
चलाउने मान्छेलाई चेन्ज गर्न सक्नु पर्यो जनताले। हो हो,
अर्को कुरो, यो व्यवस्थाको कसरी आएको रहेछ, कसरी चलेको रहेछ, सङ्घीयता कसरी चलेको रहेछ, युएसएआइडीले के गर्दो रहेछ, रले के गरेको रहेछ, यो सबै कुरा छतछुल्ला भयो त। यो कसले ल्याइदिएको रहेछ यो व्यवस्था, यो गणतन्त्र ल्याइदिएको कसले रहेछ? यो ल्याइदिएको भनेको त अर्कैले रहेछ, राजा महेन्द्रले ल्याएको पञ्चायत त होइन रहेछ यो त।
अहिले पनि यसलाई हटाएर ज्ञानेन्द्रलाई गद्दीमा राखौँ पनि अर्कैले भनिरहेछन् नि सर, होइन र?
हजुर, बाहिरको इन्फ्लुएन्स त हुन्छ नेपालमा, किन नेपाल सानो छ।
होइन, नेपाली जनताले चाहुन् त्यसमा ठिकै छ, किनकि यो देशका जनता शासित हुने हुन्, उनीहरूलाई विकास चाहिने होला, सबै कुरा चाहिने होला। तर अन्य बाहिरी हस्तक्षेप, बाहिरी विदेशीहरूले चाह्यो भने त त्यो लामो समय नटिक्ला नि। जस्तो तपाईँहरूकै आरोपलाई एकछिन स्वीकारौँ हामी, गणतन्त्र नेपालले चाहेनन्, जनताले चाहेनन् भन्नुहुन्छ नि तपाईँहरूले।
हजुर,
त्यो नचाहेकै कारण मानव तपाईँकै तर्क, तपाईँहरू जो राजावादीहरूले भनिरहनु भएको छ गणतन्त्र हामीले चाहेको थिएनौँ, जनताले चाहेको थिएन, यो बाहिरबाट ल्याइदिया हो, संविधान बाहिर ड्राफ्ट गरिदिया हो भन्नुहुन्छ। त्यसका विरुद्ध यो अहिले 12-15 वर्षमा, 15-16 वर्षमा चाहिँ फेरि जनता जाग्दैछन् भन्नुहुन्छ। अहिले पनि राजा जनताले चाहेका होइनन्, राजतन्त्र जनताले चाहेका होइनन् भने फेरि 10-12 वर्षमा फेरि यही दोहोरिने। कहिलेसम्म हामी चाहिँ अरूको प्रयोगशाला भइरहने क्या सर?
त्यही त, त्यस्तो नभइदिए हुन्थ्यो भन्ने लाग्छ।
हो,
तर विडम्बना, राजा ल्याउनलाई पनि सक्नलाई पनि
बाहिरी शक्तिकै हात छ,
बाहिर शक्तिकै हात भइदियो नेपाल हो।
त्यही त विडम्बना भयो डाक्टर साहब।
त्यसकारण त नेपालीको हातमा हुनु पर्यो, नेपालीले चाहँदा मात्रै हुनु पर्यो। त्यसको लागि युवामा जागरण आउनु पर्यो, भ्रष्टाचार नगर्ने नव युवाहरू जाग्नुहोस् र आउनुहोस् न सत्ता चलाउनुहोस् भनेको हामीले।
हो, त्यही त होइन, नेपाली जनताले नि डाक्टर साहब, तपाईँसँग मैले दर्जनौँ इन्टरभ्यू गरेको छु। नेपाली जनताले के चाहे भने व्यवस्था ठिक छ, अवस्था चेन्ज गर्नका लागि युवा चाहियो भन्यो।
व्यवस्था ठिक छ
रवि लामिछानेलाई 6 महिनामा 21 सिट जनताले दिए होइन।
हो,
काठमाडौँ जस्तो वर्षौंदेखि कङ्ग्रेस एमालेको गढ भएको ठाउँमा बालेनलाई जिताइदिया होइन।
हजुर हो,
वर्षौंदेखि धरानमा एकलौटी शासन गरिरहेका पुराना दलहरूलाई हर्क साम्पाङ नयाँ स्वतन्त्र उदाउनुहोस्, यिनलाई ठेगान लाउनुहोस् भनेर उसलाई जिताइदिया होइन। धनगढीमा चाहिँ गोपी हमाललाई जिताइदिया होइन। भनेपछि जनताले त व्यवस्था ठिक छ, युवा आउनुहोस् होइन, विकास गर्नुहोस्, देखाइदिनुहोस्, सडे गलेका पुराना पार्टीहरू नेताहरूलाई फ्याँक्नुहोस् भने होइन, मेसेज त्यो होइन।
हो नि, त्यसरी बुझ्न पनि सकियो, त्यसरी बुझ्न पनि सकियो। तर हामीले अहिले के भनेको छौँ त? हामीले पनि त्यही कुरो भनेको, कार्यकारी प्रधानमन्त्री बनाऊ, देशभरिबाट जनताकै छोरोले शासन गरोस्, देशभरिबाट छानौँ, एक ठाउँबाट मात्रै नछानौँ। एक ठाउँबाट मात्रै छान्दाखेरि जस्तै एउटा सानो एक्जाम्पल, अहिले प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, उहाँले चाइनामा गएर माग्दाखेरि एउटा स्टेडियम दमकमा बनाइदेऊ न भनेर माग्नुभयो, देशको लागि माग्नुभयो र कर्णालीको लागि माग्नुभयो केही?
हो, जिल्लाको लागि डडेलधुरामा सिटी हल, देउवाको जिल्लामा
अनि आर्जु म्याडमले एउटा सिटी हल माग्नुभयो। भनेपछि हामीले त्यसलाई चेन्ज गर्नको लागि हामीले त केही भनेकै छैन।
हो। त्यही भएर मैले भने हो, त्यस्तालाई चेन्ज गर्न यो व्यवस्थाले कहाँ रोक्छ डाक्टर साहब?
सुन्नु न, यसो छ, होइन यस्तो पर्यो कुरो, अब क्लियरली बुझ्नु है त।
ओके,
हाम्रो विकासको 85% बजेट 800 जना महाराजालाई पाल्दाखेरि गयो, जान्छ। सङ्घीयता त बुझ्नु भएन उहाँहरू त्यहाँ सभामुख, मन्त्री के, अनि पजेरो, अनि पाराडो, उहाँको साली, यो सबै पाल्नु पर्यो। त्यो सबै पाल्दा विकासको 85% बजेटै सकिने हो भनेपछि
राजतन्त्र कालमा त्यो हुन्थेन डाक्टर साहब।
राजतन्त्र कालसँग अहिले धेरै
राजतन्त्र कालमा राजा हुँदाखेरि राजाका परिवारहरूलाई छुट्टै बजेट छुट्याइन्थेन। म डाटा भनौँ हजुरलाई,
त्यो यसरी
2043-44 सालको बजेट हेर्ने हो भने राज परिवारलाई छुट्याइएको म डाटा भन्दैछु। राजाको निम्ति 40,10,000, रानीका निम्ति 6 लाख, युवराजका निम्ति 4,50,000, राजाकी आमाका लागि 12 लाख, राजाका अन्य छोराका लागि 2,25,000, राजाकी छोरीका लागि 1,20,000, राजाका भाइहरूका लागि 6 लाख, यावत रूपमा नाति पनातिसम्म लिएर, जो कि यो 43-44 सालको यो आयव्यय बजेटको विवरणमा यो लेखिएको कुराहरू।
मैले यो बजेट सुन्नु, हजुर हजुर
भनेपछि हामीले जसरी सङ्घीयतालाई दोष गरिरहेका छौँ, एक राजाभन्दा सयौँ राजाहरू आए हामी भनिरहेका छौँ भने राजतन्त्र कालमा पनि त्यही थियो नि डाक्टर साहब।
हजुर हजुर
हामीले यो फ्याक्टमा, तथ्यमा चाहिँ हामीले जनतालाई किन भन्दैनौँ भन्ने हो क्या।
सुन्नु न, यही फ्याक्टकै कुरो गर्छु म। मदन भण्डारीले भनेको थिए क्या, मदन भण्डारी भनेको राष्ट्रवादी मान्छे हो, विश्वले चिनेको नेता हो। बरु एउटा राजा पाल्न सकिन्छ, एउटा राजा पाल्न सकिन्छ भन्ने उहाँको अभिव्यक्तिको मर्म बुझ्नु। राष्ट्रवादी भए बापत उहाँलाई मारियो, खोजी नीति भएन, त्यो आफ्नो ठाउँमा छ।
त्यो एउटा सन्दर्भमा उहाँले भनेको, तर राजतन्त्र स्वीकारेको त होइन नि त।
एउटा सुन्नु न,
राजतन्त्रलाई स्वीकारे भए तपाईँ श्रीपेज खोलेर चुनावमा लड्नुहोस् भन्नुहुन्थेन मदन भण्डारीले।
होइन होइन, त्यतिसम्म प्रजातान्त्रिक अधिकार थियो त्यो व्यवस्थामा, त्यतिसम्म बोल्न पाउँथे जनताका छोराछोरीले।
अहिले पनि चोर भनिरहेछन् नि, अहिले पनि त बोल्न पाएकै छन् नि, जुत्ता हानिरहेछन्, हेर्नुहोस् कालो मोसो दलिरहेछन् अहिले पनि।
चोर त राजालाई भनेको छ नि, होइन, राजालाई नै चोर भन्छन्, राजालाई नै भाइमारा भन्छन्, प्रमाण केही छैन। जति पनि भ्रष्टाचार भए, भ्रष्टाचार गिरिबन्धु टी स्टेटको बदमासी हो भन्ने कुरो सर्वोच्चले भन्यो कि भनेन?
भन्यो
कानुनी कारवाही हुनुपर्छ कि पर्दैन?
पर्छ हो।
अहिलेसम्म किन भएन?
त्यसका लागि मैले जो अघि हामीले चर्चा गरौँ डाक्टर साहब, नयाँ मान्छे चाहियो, रविहरूलाई शासनमा ल्याउनु पर्यो, बालनहरूलाई शासनमा ल्याउनु पर्यो, ठेगान लाउँछन् नि।
सुन्नु, अर्को कुरो सुन्नु, पख्नु न, पख्नु न, नल्याउनु कसले भनेको छ? हामीले नल्याउनु भन्या हो र? हामीले चाहिँ अटोक्रेटिक राजा, मैले अटोक्रेटिक राजा खोजेको हो र?
तपाईँहरूले त राजा ल्याउनु पर्यो भन्दै हुनुहुन्छ।
मैले त एउटा अभिभावकको रूपमा राजा राख्ने, जनताले डेमोक्रेसी प्र्याक्टिस गर्ने भनेर बीपीले नै भने जस्तो गरेर राजा एउटा राखौँ, प्रजातन्त्र होस् अनि मुलुक बच्छ भनेर बीपीले नै भनेको र काङ्ग्रेस त्यो लाइनमा हिँडिसकेको, त्यो लाइन हो। तपाईँलाई कसले नआइज भन्छ, कसले रोकेको छ?
त्यस्तो राजतन्त्रका लागि ज्ञानेन्द्र शाह स्वीकार छन्? त्यो राजतन्त्र
त्यसैको लागि त अस्ति अपिल गरे नि, मुलुक सकिन लाग्यो, म सबै त्याग्न तयार छु, हामी मिलेर मुलुक, मलाई साथ दिनुहोस् भन्नुहुन्छ नि।
मलाई साथ दिनुहोस् भन्नुभयो उहाँले, भनेको मतलब
उहाँलाई मुलुकको माया छ, उहाँकै बराजु जिजु बराजुले जोडेको एकीकरण गरेको मुलुकको उहाँलाई मुलुकको माया छ। मुलुक गणतन्त्रवादीहरूले राम्ररी चलाइदिएको भए उहाँ बोल्नु हुने थिएन, राजसत्ता त्यहाँ जानु पनि हुने थिएन। उहाँले बोल्न विवश हुनुभयो किनभने मुलुक सकिने स्थिति आयो, माया लाग्यो नि उहाँलाई। त्यसकारण जे जे त्याग्नुपर्छ त्यागिदिन्छु, हामी मिलेर मुलुक जोगाउँ भन्नुभएको छ। त्यस्तो राम्रो भन्ने मुलुकलाई माया गर्ने राजा चाहियो हामीलाई। यी 800 महाराजाले सक्ने भए मुलुक चुसेर भनेको
त्यस्तो सकिएको सङ्केत त कहीँ देखियो र डाक्टर साहब देशमा?
जताततै छ नि। अहिले कर्मचारीलाई दिने तलब छैन, के कुरा गर्नुहुन्छ?
देशमा कहीँ त्यो त नेपालमा मात्र, त्यो त
बजेटै छैन, अहिले मुलुक ऋणमा डुबेको छ, ऋणमा।
नेपालमा मात्रै होइन, कोभिड पछि विश्वमा आर्थिक क्राइसिस, आर्थिक मन्दीले नेपाल जस्तो देश मात्रै होइन, अमेरिकामा इभन हामीभन्दा ठुलो लोन उसँग छ, त्यो छुट्टै पाटो भयो बहसको। जब अब यो व्यवस्थाले मात्र यो देशलाई उँभो लाग्छ जसरी यहाँहरूले भनिरहनु भएको छ नि, त्यसको रोड म्याप होइन, त्यसको चाहिँ विकासको मोडेल, अहिलेको जति पनि असन्तुष्टिहरू छ यसको समाधान गर्ने उपायहरू के हुन् तपाईँहरूसँग?
हामीहरूले क्लियर कट भनिदिइसक्यौँ, यो सङ्घीयता अथवा प्रादेशिक संरचना जुन चाहिँ यसलाई झिकौँ, यो महँगो भयो,
कसरी?
सबैलाई पाल्नु पर्यो, सबै हुने भए यो बिच होइन त्यो कुन चाहिँ प्रधान पञ्चले तलब खान्थ्यो, सबै निशुल्क काम गर्थे,
हिजो राजतन्त्र कालमा कतिवटा गाविस थिए, कतिवटा जीविस थिए, उनीहरूलाई भत्ता सत्ता केही पनि थिएन।
केही पनि थिएन, फ्रीमा काम गरे हुन् उनीहरूले। मसँग भन्दाखेरि सत्य कुरा भन्नु, हिजोको बजेट के थियो, राजाले गर्ने खर्च कति थियो, अहिलेका महाराजाले गर्ने खर्च कति छ। राष्ट्रपतिका भवन आलिसान छन् यहाँ, उहाँहरूलाई आजन्म फेरि तलब दिएर पूर्व विशिष्टहरूलाई आजन्म पाल्नु पर्ने अरे, नेपाली जनता भोकै मर्नु पर्ने,
राजाहरूको सम्पत्ति कहाँबाट आयो त? राजाहरूको सम्पत्ति कहाँबाट आयो?
नेपाली
राजाहरूको सम्पत्ति कहाँबाट आयो? उनीहरूले कहाँ कमाए, कहाँ जागिर गरे भन्नुहोस् त?
240 वर्षदेखिको विरासत छ, 48 साल जनताको विरासत पनि हो होइन, उनीहरूसँग भएको सम्पत्तिको स्रोत।
जनताको विरासत, जनताको विरासत होइन, लडेका जनता होइनन्। उनीहरूले कहाँ कल कारखाना गरे, कहाँ खेतीपाती गरे, कहाँ कोदो रोपे, कहाँ माछा पालन गरे, कहाँ बङ्गुर पालन गरे, कहाँ गाई फार्म गरे, होइन, कहाँ फलफुल खेती गरे राजाबाबुले भन्नुहोस् त?
हजुर, खड्गौलीले चाहिँ कहाँ गरे?
उहाँमाथि प्रश्न उठाउन पाइयो
होइन, सुन्नु न, पहिले तपाईँ मलाई एन्सर दिनु न।
होइन? उहाँमाथि प्रश्न उठाउन पाइयो।
जसले मुलुक जोडेर ल्यायो 250 वर्षदेखि, होइन सुन्नु न, कोही त चाहियो।
मुलुक एक राजाले जोड्या होइन क्या सर, लड्ने जनता हो कि अगाडि। कुनै पनि जनता ल काहीँ राजा मरे देख्नुभयो तपाईँले आन्दोलनमा? राजा मरे कहिले?
राजाको भाइको आँखै फुट्या छ, राजाका भाइ नै भेड्या छन्, राजा आफै हिँड्या छन्।
जनता मरेनन्? उनीहरू त आफै आफै मरे सर, एउटा राजालाई मार्न अर्को राजा गएर मारे।
होइन, यसो गरौँ न, यो हाम्रो डिबेट यसो भयो, अलिक डेभिएट हुन खोज्यो। 15 गतेलाई फोकस गरौँ।
होइन, यथार्थ कुरामा त बहस।
मसँग अलिकति होइन, मलाई अलिकति जान हतार पनि छ, तपाईँले टाइम मागेर दिइहालेँ।
त्यसो 15 गते के हुन्छ ल भन्नुहोस् त?
15 गते छिनोफानो होस् चाहन्छु। सबै देश
15 गतेको सिनारियो कस्तो खालको दृश्य हामी देख्न सक्छौँ?
मैले चाहिँ कस्तो देख्छु भने सबै मुलुक प्रेमीहरू, राजा प्रेमीहरू, राष्ट्रवादीहरू एउटा कित्तामा उभिनु, यो यसको हो उसको हो, यसले गरेको यसले गरेको यसले कल गरेको नभन्नु, उहाँहरूले जे गर्नुहुन्छ गर्न दिनु। करप्सन गरेर मुलुकलाई कङ्गाल पारेर ऋणमा डुबाएका रछन्, ऋण गर्दै राष्ट्रपति भवनलाई पाल्दै, ऋण गर्दै पजेरो किन्दै, ऋण गर्दै 3-3 करोडका घडी लाउँदै, ऋण गर्दै यी काला व्यापारीहरूलाई पोस्दै मुलुक सकेको स्थिति छ।
राजा वीरेन्द्रले अर्ब पैसा बिहेमा खर्च गरेको ऋण गरेर होइन?
एउटा कुरा
तपाईँ त्यो कुरा नभन्ने जनतालाई, त्यो कुरा जनतालाई नभन्ने, त्यो कुरा जनताले, अहिलेको जनताले बुझ्दैनन् सर।
छ होइन, सर्व तपाईँसँग त्यो रेकर्ड छ,
मसँग म तथ्यसहित ल्याउँला त्यो, ल खोजौँ न तथ्य, अहिले खोजौँ ल।
तथ्य भएपछि कुरा गरौँला नि, कुन स्रोतबाट आएको, कसरी गरेको, के गरेको भन्ने कुरा खोजौँला।
होइन, वीरेन्द्र राजाको बिहेको त हजुरलाई थाहा छ नि डाक्टर साहब, त्यो तामझाम थाहा छ नि हजुरलाई, त्यो त्यत्रो खर्च जो कि बजेट कम थियो त्यो बेलाको, विवाहको खर्च कम थियो।
होइन, सबै कुरा ल्याउनु नि त तथ्यगत होइन। यसो छ, तपाईँहरू के चाहनुहुन्छ भने जसरी भए पनि अहिलेका नेताहरू महान हुन् भन्ने हिसाबमा तपाईँहरू लान खोजिराख्नु भएको छ।
भनेको छैन हामीले नेताहरू महान, नेताहरू महान भनेको छैन, नेताहरू महान भनेको छैन। अघि सुरुमै हामीले प्रसङ्ग गऱ्यौँ, नेताहरूले जनताले नयाँ खोजेका छन्, ती भनेका नयाँ अनुहारलाई उनीहरूले स्पेस पनि दिए, बालेनहरू उदाए, हर्कहरू उदाए, रविहरू उदाए।
हामीले पनि चाहेको त्यही हो, हामीले पनि चाहेको त्यही हो।
तपाईँहरूले राजा चाहँदै हुनुहुन्छ।
बैसठी सुन्नु, राजा त ल्याउने ल्याउने, जसरी मुलुक अहिले गयो नि यसै गरी छोड्ने हो भने मुलुकै रहँदैन, सिद्धियो। आधा इन्डियातिर जान्छ, आधा चाइनातिर जान्छ। मलाई यो मेरो मुलुक चाहिएको छ। 62 63 सालमा सुन्नु सुन्नु सुन्नु
600 बिघा जमिन भारतले अगोर्दाखेरि त्यतिखेर राजतन्त्र थियो सर।
सुन्नु न तपाईँ, सुन्नु सुन्नु, तपाईँलाई
तथ्य कुरा भन्नुहोस् भने मैले त्यही भएर जनतालाई 24वटा जिल्लाको जमिन कसले कब्जा गरे हो? गणतन्त्र आएपछि गरे हो?
मलाई भन्न दिनु न, मैले भन्न मलाई भन्न दिनु न, मलाई भन्न दिनु न।
कालापानीमा सेना कहिले बस्या हो? राजाकालमा हो कि गणतन्त्र आइसकेपछि हो? मन्त्री परिषदमा भारतको मान्छे बस्ने राजाकालमा हो कि गणतन्त्र आइसकेपछि हो?
अब तपाईँले मलाई क्वेसन नै सोध्नुहुन्न, तपाईँ पहिल्यै डिजाइन भएर आउनु भएको छ।
होइन, मैले हजुरसँग म डिजाइन, म जे कुरा हो त्यही कुरा भनिरहेको छु डाक्टर साहब, म के को डिजाइन हुनु?
तपाईँले मसँग होइन होइन होइन, तपाईँको इन्टेन्सन प्रष्ट भइहाल्यो, मलाई थाहा छ।
यो त जनता होइन, मैले त खाट्टे खाट्टे कुरा हजुरसँग निकाल्न खोजे हो।
तपाईँले यिनै क्वेसन सोध्नुहुन्छ, सुन्नु होइन, खाटी कुरा निकाल्नै खोज्नु भएको भए सुन्नु न त,
हजुर मैले भने त अब हजुरले भन्नुहोस् न ल।
तपाईँले सुन्नै चाहनुहुन्न। मैले के भन्छु भने 62 63 सालमा कुनै न कुनै किसिमको राज संस्था राख्छु भनेको थियो कि थिएन? दललाई सोध्नु, दलको नेताले होइन भनोस्।
होइन, हामीले डकुमेन्ट हेर्ने हो, डकुमेन्टमा 12 बुँदे छ, 12 बुँदेमा त्यो कुरा कहीँ पनि छैन।
सुन्नु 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 न, सुन्नु न, 12 बुँदेको कुरा बेग्लै छ। तपाईँलाई म अर्को कुरो भनिदिन्छु, बेग्लै 5 बुँदे सहमति छ, त्यो सहमति भएको हो कि होइन भनेर दलको नेतालाई सोध्नु, शेरबहादुर देउपालाई सोध्नु, खड्ग ओलीलाई सोध्नु, माधव नेपाललाई सोध्नु।
होइन, छैन भने त उनीहरूले छैन भने त छैन भने अस्ति मैले प्रचण्डलाई सोधेको थिएँ, त्यो वाहियात हो भन्नुभयो उहाँले।
त्यसकारण हो, त्यसकारण उहाँहरूले ढाँट्नुभयो। प्रचण्डजीले नै तपाईँ राष्ट्रपति हुनु न भनेर गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपतिको ललिपप फ्याँके र उनले धोका दिए। यो कुरो प्रष्ट रूपबाट
राजनीति धोकाधडी त हो, राजनीति सबैको होइन र।
हो। त्यसकारण धोकाधाडी कसरी भयो, कतिसम्म धोकाधाडी भयो? इन्डियाको अथेन्टिक मान्छेहरूले के भने भने नेपालमा जनयुद्ध कङ्ग्रेस आईले गराएको हो, रले गराएको हो, प्रचण्डलाई हामीले पालेको हो भन्या पनि छ। प्रचण्ड स्वयंले, बाबुराम स्वयंले बोलेको, हिन्दीमा बोलेको रेकर्ड पनि छ, उहाँका मालिकलाई बुझाउँदै गरेको रेकर्ड पनि छ।
त्यो त सेल्टर, त्यो त त्यहाँ भूमिगत हुँदाखेरि भारतमा गएर प्रचण्ड मात्रै होइन, बाबुराम मात्रै होइन, हिजोको दिनमा त्रिभुवन त आफै, राजा त्रिभुवन त आफै भागेर भारतको शरणमा गएका इतिहास हुन् र भारत स्वतन्त्र हुँदै गर्दाखेरि
सबै घेरामा थिए उनीहरू। ऊ राजा त्रिभुवन गएर आएर नेपाली जनताको घाँटी रेटे,
जबरजस्ती ल्याएर उहाँलाई बसाले, त्यसपछि बल्ल त्यसपछिको
घाँटी रेटे, घाँटी रेटे, कसको घाँटी रेटे, किन रेटे, के को लागि रेटे?
राज्यले रेटेन, माओवादीले मात्रै रेट्यो।
राज्यले पनि होइन, आखिरमा सुन्नु, आखिरमा होइन,
सङ्कटकाल आउनेको टाउको मूल्य तोक्ने को हो? माओवादीले ज्ञानेन्द्रको टाउको मूल्य तोक्यो, शेरबहादुर देउवाको टाउको मूल्य तोक्यो, कमल थापाको टाउको मूल्य तोक्यो,
आखिरमा सुन्नु, आखिरमा मर्ने को?
नेपाली मराउने को हो?
गरिबकै छोरो मर्या छ, चाहे सेनामा मरोस्, पुलिसमा मरोस्, माओवादीमा मरोस्, त्यो अवस्था ल्याएको किन, के को लागि?
जनताका लागि।
जनताले के पायो?
जनताको छोरो राष्ट्रपति हुँदैछ, जनताको छोरो प्रधानमन्त्री हुँदैछ,
उहाँ ल तपाईँको जनताको छोरो राष्ट्रपतिलाई बधाई, इन्टरभ्यू इन्ड गरिदिउँ, सक्यो। तपाईँ त्यही खोजिराख्नु, हामी चेन्ज गरिदिन्छौँ। तपाईँको राष्ट्रपति घाती रहेछ, तपाईँको राष्ट्रपति अहिलेकै राष्ट्रपति नागरिकतामा विद्या भण्डारीको नाम मुन्तिर किन सही गरेको?
रामचन्द्र पौडेल
तपाईँलाई लाज लाग्दैन? जनताको छोरो राष्ट्रपति भयो भन्न लाज लाग्दैन?
जनताको छोरी पनि भयो,
छोरीले पनि पार्टीको कुरा मात्रै सुनेकी हुन्, मुलुकको साझा बन्न सकिनन्।
विद्यादेवी भण्डारी। मधेसको छोरो पनि राष्ट्रपति भयो, रामवरण यादव।
ऊ पनि पार्टीको मात्रै भए, जनताको साझा हुन सकेनन्। मलाई जनताको साझा चाहियो, नेपाल जोड्ने मियो चाहियो, त्यसको लागि लागिराख्छु। तपाईँहरू गिराउनपट्टि लाग्नुहोस्, तपाईँहरू भिड्नुहोस्, नेपाली जनताले कसलाई साथ दिन्छन् हेर्दैन।
डाक्टर साहब धेरै आवेगमा आउनुभयो आज।
होइन, आवेगमा त आउनु नै पर्यो।
यो
आवेग, अब आवेग मात्रै होइन, यो 15 गते
राजा आउने कुराले यति उत्साहित, यति आकर्षित भइदिनु भएन।
होइन, म राजा आउने कुराबाट उत्साहित मात्रै होइन, मुलुक बस्ने भयो, बल्ल नेपाली जनताको चेत खुलो।
डाक्टर साहब त राजा आयो भने भोलि प्रधानमन्त्रीको लाइनमा, मन्त्रीको लाइनमा हो नि हजुर त।
मलाई चाहिएन केही पनि, म पोस्टको लागि लाए पनि होइन, अलरेडी विशिष्ट श्रेणीको प्रोफेसर बाँचिन्ज्याल हो। एउटा के कुरा भन्छु भने
अब प्रधानमन्त्री को हुन्छ डाक्टर साहब? म अन्तिम प्रश्न मेरो, राजा ज्ञानेन्द्र शाह होइन, प्रधानमन्त्री को हुन्छ?
प्रधानमन्त्री अहिले यसो हेर्दाखेरि शेखर कोइरालाको नाम पनि छ, हेर्नु है, मैले सुनेको जे सुन्छु त्यही भन्छु। अर्को कुरो, यो सबै कुराहरू डिजल्भ गराइदिएर बालेन्द्र शाहलाई पनि कार्यकारी प्रधानमन्त्री बनाउने हो कि भन्ने खालको फर the time being कुरो सुनेको छु। रवि लामिछाने नै प्रधानमन्त्री बन्ने कुरो पनि सुनेको छु। बालेन्द्र शाह रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर खड्ग प्रसाद ओली लगायतका मान्छेहरूको भ्रष्टाचार गरेको सम्पत्ति निकाल्ने कुरा पनि मैले सुन्दैछु। ज्ञानेन्द्र शाहीको कुरा पनि छ, राजेन्द्र लिङ्गदेनको कुरा पनि छ, अरू नयाँ मान्छेहरू कोही पनि आउन सक्छन्, यही हो म भन्न सक्दिनँ।
त्यो सबैभन्दा तल्लो श्रेणीमा भए होइन, ज्ञानेन्द्रहरू, राजेन्द्र लिङ्गदेनहरू, कमल थापाहरू, जो
कमल थापा आउँदैनन्,
गणतन्त्र स्थापना भएदेखि नै उनीहरू राजतन्त्रको एजेन्डा लिएर, हिन्दू धर्मको एजेन्डा लिएर लडिरहेका छन्।
होइन नि,
बिचरा उनीहरूलाई लास्टमा राखिदिने।
होइन, तपाईँलाई कत्रो भ्रम। ती कमल थापा नै हुन् राजाको नामबाट मत लिने, गाईको नामबाट।
सबैभन्दा बढी सिट त उहाँले नै ल्याउनु भयो नि।
सुन्नु न, जिरो सिट भयो नि उहाँको। सुरुमा गाईको मत माग्नुभयो, राज संस्थाको र हिन्दू धर्मको माग्नु भएको थियो र धेरै सिट पाउनुभयो। पछि गएर उप प्रधानमन्त्री हुने बेलामा धर्मनिरपेक्षतामा सही गरेको हुनाले फुटपाथमा पुग्नुभयो, जिरोमा पुग्नुभयो र सूर्य चिन्हबाट उठेको हुनाले कमल थापा यो मुलुकमा फेरि कुनै पनि पोस्टमा कहिल्यै पनि आउँदैन।
राजेन्द्र लिङ्गदेनले एमालेको भोट खाएनन् उनले,
पब्लिकले त्यो कुरामा चाहिँ डाउट गरिरहेछन्,
उहाँ सरकारमा जानु भएन, उहाँले पनि उप प्रधानमन्त्री खानुभयो त।
होइन? त्यसकारण त पब्लिकले चाहिँ क्या हो क्या हो केपीसँग मिल्या छन् कि भनेर शङ्का गर्छन्।
त्यही भएर ज्ञानेन्द्र शाहले सबभन्दा तल्लो लाइनमा राखेन, लास्टमा उहाँको नाम प्रधानमन्त्री हुनेमा।
अब मैले कता राखेको छ, को को हुन्छ भन्ने कुरो मलाई के थाहा, म राजा होइन, राजा त अहिले पूजा गर्दै हुनुहुन्छ। र अर्को सिंहासन जुन श्रीपेच छ नि, श्रीपेचको अहिले पूजा भइरहेछ राजाको टाउको कहाँ राख्नका लागि।
हजुर सल्लाह हो आइतबार विशेष समारोहका बीच ज्ञानेन्द्र शाहले चाहिँ गोरखनाथमा पूजा गर्दै हुनुहुन्छ।
हजुर, हो,
जस्तो त्यहाँको एउटा इतिहास चाहिँ के रहेछ भने पृथ्वीनारायण शाहले नेपाल एकीकरणको यात्रा सुरु गर्दै गर्दाखेरि त्यहीँबाट पूजा प्रारम्भ गरेर सुरु गरेको त्यही सङ्केत हो ज्ञानेन्द्रको पनि।
हजुर, हो, एकदम राम्रो, हो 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 नि, ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही। अर्को कुरो तपाईँलाई भन्दै इन्ट्रेस्टिङ कुरा,
हजुर,
हाम्रा प्रधानमन्त्रीले अघिल्लोचोटि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट प्रधानमन्त्रीको गोपनीयताको शपथ ग्रहण गरिराख्नु भएको थियो। अनि उहाँले राष्ट्रपतिले बोल्ने, प्रधानमन्त्रीले चाहिँ जब ईश्वरको कुरा भगवानको कुरा आयो नि, सुन्नु न, त्यसलाई चाहिँ नबोलौँ क्यार, त्यो चाहिँ नभनौँ क्यार, त्यो चाहिँ पर्दैन, नबोलौँ क्यार भन्नुभयो होइन।
त्यसलाई फलो गर्ने। पर्दैन पर्दैन भन्नु।
अर्थात् ईश्वरको नाम, भगवानको नाम भनेपछि उहाँ घृणा गर्नुभयो।
कम्युनिस्टहरूले त्यो त भएन, सुहाउने कुरा पनि भएन नि डाक्टर साहब, हामीले त्यो जबरजस्ती गर्नु पनि भएन नि डाक्टर साहब। त्यसो भए अब प्रधानमन्त्रीको लाइन हामीले क्लियर गर्छौँ, को बन्ने भन्ने कुरा आइसक्यो होइन।
कोही न कोही होलान्, तर यी भइराखेका चाहिँ हुँदैन।
यिनीहरू कोही पनि हुँदैनन्।
हुँदैन।